उच्च तहका पत्रकारहरू र दर्शक दीर्घामा बस्नुभएका पत्रकार साथीहरू, साथीहरू भन्दाखेरि महिला पनि आउँछ है, कविताजी नभन्नु होला महिलालाई छोड्यो भनेर। साथी भनेपछि स्त्री पुरुष दुइटै हुन्छ। किनभने अचेल महिला अधिकारको यस्तो जगजगी चल्यो भने जहाँसुकै पनि खोइ महिला प्रतिनिधि भन्यो भने सब चुप। खैर, धेरै कुराहरू आइसके र यो विषय नै यस्तो छ कि यसमा जति बोल्दाखेरि पनि पुग्दैन जस्तो लाग्छ। म त्यो सबमा जान्न, एक दुईवटा कुरा म राख्न चाहन्छु। नियमनका कुरामा धेरै विरोध आयो। महेश भाइले त मोबाइलबाट परिभाषा नै देखाउनु भयो। कुनै पनि शब्दको धेरै अर्थ हुन्छ कि, तर ठाउँ विशेषमा त्यो शब्दले के अर्थ दिन्छ भन्ने कुरालाई चाहिँ हामीले महसुस गर्नुपर्छ। नियमन आवश्यक छ, जहाँ पनि नियमन आवश्यक हुन्छ। नियमन भनेको नियमसङ्गत, यहाँ जुन किसिमले प्रयोग गरिएको छ मैले बुझ्दाखेरि त्यो नियमसङ्गत हो। र नियम इतर त हामी आफै पनि जान सक्दैनौँ, कोही पनि सभ्य मान्छे संस्कृत मान्छे जान सक्दैन। नियम अन्तर्गत रहनुपर्छ भन्ने कुरा हो। किन? म एउटा उदाहरण, अघि भर्खर कुरा उठिरहेको थियो, हिजो 40वटा पत्रिका थियो, आज 80वटा भयो। तपाईँहरू मध्येमा मलाई लाग्छ धेरै कम मान्छे हुनुहोला पञ्चायतकालपछि, माने पञ्चायतकालको बेलामा पत्रकारिता गर्नुभएको थिएन। पञ्चायतकालमा एउटा समय कस्तो थियो भने टेलिफोन पाउन बडा गाह्रो थियो, तर पत्रकार भएपछि पाइने। 10-12वटा र 10-12वटा मात्रै होइन, जतिले सके सबले चाहिँ पत्रिका दर्ता गराए। किन? टेलिफोन लिनको लागि। टेलिफोन लिए, पत्रिका बन्द गरिदिए। हाम्रो समाजको सोच यस्तो छ। भोलि नगरपालिकाकै भत्ता खानको लागि या भनौँ त्यो लोक कल्याणकारी विज्ञापनको पैसा खानको लागि नै 200 अखबार दर्ता भयो भने नगरपालिकाले के गर्ने, कतिलाई दिने? हाम्रै भागबाट खोजेर दिनुपर्छ। त्यसो भए हामी केही गर्न सक्दैनौँ। हुनु हुँदैन भने होइन, तर अखबार भनेको कस्तो हो भनेदेखि दुनियाँमा कहीँ पनि नेपाल बाहेक कमसेकम ठुला कन्ट्रीहरूमा, विकसित मुलुकहरूमा एउटा सहरमा एउटाभन्दा बढ्ता अखबार हुँदैन, मैले देखेको छैन। किन भन्दाखेरि त्यो नियमन यति कडा छ, भ्याउनै सक्दैन, कसैले आँटै गर्न सक्दैन। अब यो सम्बन्धमा कुरा गर्दाखेरि चाहिँ धेरै कुरा हुन्छ, धेरै अप्रिय कुरा पनि हुन सक्ला, यस कारण त्यसको पछाडि नजाउँ। फेरि कुनै त्यस्तो हाम्रो आन्तरिक बैठक भयो भने कुरा उठाउँला, किन यस्तो छ, किन उस्तो छ भन्ने कुरा। नगरपालिकालाई एउटा कुरा म के भन्न चाहन्छु भनेदेखि नगरपालिका भनेको अभिभावक हो र बाह्य दुनियाँ सङ्घ भनौँ वा प्रदेश भनेको कस्तो हो भनेदेखि स्कुल हो, स्कुलका टिचरहरू हुन्। आमा बाउले आफ्नो बच्चालाई स्कुलमा पठाउँछ, उसलाई स्कुलमा टिचरले हप्काउँछ, होमवर्क गरेर ल्याइनस् भनेर चाहिँ गाली गर्ला, केही गर्ला। अभिभावकले के गर्छ? जहिले पनि माया गर्छ, पौष्टिक खाना दिन्छ, उस पढाइमा कमजोर छ भने ट्युसन राखिदिन्छ। यो सब भनेको के भनेदेखि हाम्रो नगरका पत्रकारहरू अगर कम्पिटेन्ट छैनन्, त्यति जानेका छैनन् भने तालिमहरूको व्यवस्था गरिदिएर उनीहरूलाई ट्युसनको व्यवस्था गरेर उनीहरूको चाहिँ योग्यता बढाइदिने। यहाँका अखबारहरूलाई चाहिँ कसरी राम्रो हुनसक्छ विज्ञापन दिएर या अन्य के कारणबाट हुन सक्दछ भनेर चाहिँ बढावा दिने, टेवा दिने, यो चाहिँ अभिभावकीय दायित्व हो। यो नगरपालिका मैले कुनै स्थानीय सरकार भन्दा पनि, स्थानीय सरकार त खैर हुँदै हो, तर नागरिक र नगरपालिकाको बिचमा सरकार र जनता भन्दा पनि पारिवारिक सदस्यको नाता हुन्छ, किनभने यो प्रत्यक्ष छ। हामी जुन बेला चाहन्छौँ मेयर साहबलाई भेट्न सक्छौँ, हामी जुन बेला पनि चाह्यो भने शेरबहादुर देउवालाई भेट्न सक्दैनौँ, हामी जुन बेला चाह्यो भने लाल बाबु गद्दीलाई भेट्न सक्दैनौँ। उनीहरू हामीभन्दा टाढा छन्। यो नजिक छ, किन छ भनेदेखि यो हाम्रो परिवार हो। यस कारण चाहिँ नि परिवारको दायित्व थुप्रै छ।
त्यही हिसाबले हामीले पनि परिवारको अभिभावकको एउटा उसले गर्न खोजेको नियमन, फेरि नियमन भन्दाखेरि दण्ड गर्ने, यो गर्ने, ऊ गर्ने चाहिँ हुँदै होइन, त्यो कदापि पनि होइन। मैले यी कुराहरू भनिहालेँ। यो विषयमा चाहिँ फेरि कहिले छलफलको विषय आयो भने म भनौँला कि किन नियमन आवश्यक छ भनेर। मैले सरसरी हेर्दाखेरि अझ यो ठुलो अखबार, मैले यो थुप्रै पेज छ, मलाई गोविन्दजीले उसमा पठाइदिनु भएको थियो, मेरो मोबाइलमा सानो चिटिक्क परेको छ। मैले दोष लगाउनु पनि कहीँ पनि ठाउँ देखिनँ। यो अलग कुरा हो। अब तपाईँहरूले 10,000को कुरा गर्नुभयो, त्यो मलाई थाहा छैन। मलाई चाहिँ 8,000 रुपियाँ दिने भनेर भने अखबारलाई 8,000 रुपियाँ दिने भनेर कुरा गरेको छ, त त्यो 80,000 होस् भन्ने त मेरो चाहना हुन्छ। म पनि मानिस हुँ, जति बढ्ता पैसा आओस् भन्ने चाहन्छु। तर सँगसँगै के हेर्नु पर्यो भनेदेखि नगरपालिकाको क्षमताले कतिसम्म भ्याउन सक्छ। नगरपालिकाको क्षमताले भ्यायो भनेदेखि चाहिँ यो निरन्तर गइरहन्छ। म एउटा सानो एउटा कथा भन्न चाहन्छु, मेरो आँखा अगाडि भएको घटनाको कुरा हो। हामीहरू भर्खर भर्खर एसएलसी पास गरेका थियौँ, छुट्टीको बेला थियो। एकजना साथीले के भन्यो भनेदेखि जाउँ मेरो गाउँ घुम्नलाई। गाउँ गयौँ। ऊ साथी चाहिँ जमिनदारका छोरा थिए, खुब त्यहाँ हँसी खेल गर्थ्यौँ, ऊ गर्थ्यौँ। अनि एक दिन के भयो भनेदेखि एकजना साथीको बुवाले एकजना केटालाई ल्याउनु भयो। त्यो भेरी हार्डली 14-15 वर्षको केटो थियो, गरिब थियो। उहाँले के भन्नुभयो भनेदेखि ल यसको अगाडि 8 आना र 4 आना राख त। हामीले राख्यौँ 8 आना एउटा ठाउँमा, एउटा ठाउँमा। ल उठा भनेर भन्दाखेरि उसले चौवन्नी उठायो। कस्तो मूर्ख छ, 8 आना छोडेर 4 आना किन उठायो होइन? अब उसले के बुझेर त्यो कुरा मलाई थाहा छैन, तर मलाई के लाग्छ भने ऊ जस्तो बुद्धिमान कोही छँदै छैन। कारण एकचोटि 8 आना उठायो भने त फेरि कसैले राख्दै राख्दैन। 4 आना उठाएपछि त जसले पनि त्यस यो मूर्ख हो, यसलाई राख त, उसले 4 आना उठाउँछ। त्यस्तो 4 आना उसले रोज पाइराखेको हुन्छ। त बुझ्ने कुरा हो, बुद्धिमानी केमा छ, मूर्खता केमा छ भन्ने कुरा। थोरैमा मूर्खता, धेरैमा बुद्धिमानी पनि हुँदैन। परिस्थितिले के भनिरहेको छ, हाम्रो यो सम्पूर्ण परिस्थितिलाई हामीले कुन रूपले हेरिराखेका छौँ र यसले कुन दिशातर्फ लगिराखेको छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। किनभने पत्रकार भनेको निश्चित रूपले समाजको बुजुर्ग वर्ग हो, समाजको गतिविधिलाई विश्लेषण गर्ने वर्ग, त्यो क्षमता भएको व्यक्ति भएको हुनाले चाहिँ नै विरोध गर्नुपर्छ नगर्नुपर्ने होइन। अब मेयर साहबसँग मेरो पनि बडा आत्मीय पारिवारिक सम्बन्ध जस्तै छ, उहाँको बुवाको पालादेखि नै छ। मैले भनेको कुरा प्रायः उहाँ पनि सुनिदिनुहुन्छ, गर्नुहुन्छ। तर त्यतिकैमा मैले मेयर साहबको विरोध गर्दिनँ या त्यस्तो आएको छ भनेदेखि गर्दिनँ भनेर मैले आफूलाई रोक्न सकेको छैन। भोलिको या आजको एडिटोरियलमा पनि एउटा कुरा छ, ती कुराहरू छन्। त त्यो कुरामा त लेख्ने कुरामा त पत्रकारले लेख्ने कुरामा सम्झौता गर्यो भने त त्यो पत्रकार नै होइन। यसकारण चाहिँ नि तर लेख्ने कुरामा विरोध गर्ने कुरामा विरोधको चाहिँ स्टाइल जुन छ, विरोधको जुन मनसाय छ, नियत जुन छ, त्यो नियत ठिक छ भनेदेखि आलोचित मान्छेले पनि चित्त बुझाउँछ। होइन अनावश्यक किसिमको नै विरोध गर्ने हो भनेदेखि त्यो जसले पनि बुझ्छ, जसरी पनि हुन्छ, जे पनि हुन्छ। अब मूल कुरा रह्यो के भनेदेखि वीरगन्जमा पत्रकारिता थुप्रै अखबार निस्कोस् धेरै राम्रो, गतिलो निस्कोस् अझ राम्रो, त्यसमा भएका सबै पत्रकारहरूले को जीवनयापन राम्रै होस् त्यो झन् राम्रो। तर के सम्भव छ? हाम्रो जस्तो हाम्रो देशको आजको जुन आर्थिक अवस्था छ, त्यो आर्थिक अवस्थामा ठुला अखबारहरू, एक दुईवटा ठुला अखबारको म कुरा गर्दिनँ, होइन भनेदेखि चाहिँ काठमाडौँका ठुला अखबारहरू पनि आज जीवन मरणको स्थितिमा छन् भनेदेखि चाहिँ नै वीरगन्ज जस्तो ठाउँको के अवस्था होला भन्न सकिँदैन। झन् त्यसमा पनि हामीहरू त हिजो मेसिनरी पत्रकारिता गरेर आएको मान्छे हौँ भनेदेखि चाहिँ नै हाम्रो लागि धन सम्पत्ति पैसा कुनै पनि किसिमले पैसा कमाऊ भन्दा पनि इज्जतका साथ पैसा कमाऊ ठुलो कुरा भएको अवस्थामा हाम्रो अवस्था के हुन्छ भन्न सकिन्छ। तापनि हामी एक परिवारको हिसाबले बाँचिरहेका छौँ, जति छ त्यसैमा सन्तोष गरिरहेका छौँ। त्योबाट डिग्रेड हुनु नपरोस्, त्योभन्दा कम स्थितिमा नजाओस् भन्ने कुरामा सतर्क पनि रहनुपर्छ र त्यसको लागि नगरपालिकाको टेवा, वीरगञ्ज महानगरपालिकाको टेवाको हामीलाई नितान्त आवश्यक छ। यो हुनाले चाहिँ नि यो सम्बन्धलाई, पत्रकार र महानगरपालिकाको सम्बन्धलाई मौका पायो भने लुटो ले ल्याऊ भन्दा पनि एउटा आत्मीय सम्बन्ध, पारिवारिक सम्बन्ध जस्तो कायम राखेर नगरपालिकाले, मैले अघि भनिहालेँ, नगरपालिकाले अभिभावकको भूमिका निर्वाह गरोस् र हामीले चाहिँ नगरपालिकाको त्यो अभिभावकत्वलाई आफ्नो गुणस्तरले, आफ्नो कामलाई गुणस्तरको, कामको गुणस्तर बढाएर चाहिँ त्यसको रिटर्न हामी नगरपालिकालाई दिन सकौँ। यो भयो भनेदेखि चाहिँ हाम्रो सम्बन्ध सुमधुर पनि रहन्छ र हामीले पछि त्यसलाई के भनिन्छ, सर्भाइभलको सङ्कट वा सर्भाइभलको अप्ठ्यारो स्थितिबाट पनि गुज्रनु पर्ने छैन भन्ने मलाई लाग्दछ। धन्यवाद।